रास्वपाले खुलाएको यो राजदूतको दरखास्तमा चाहिँ तपाईँको पनि आवेदन पर्यो भन्दैछ नि सर।
होइन, त्यस्तो मेरो होइन, अहिलेसम्म दिएको छैन। तपाईँसँग कुरा गरिरहँदासम्म मैले दिएको छैन।
परराष्ट्र सम्बन्धी ज्ञानमा पनि तपाईँको राम्रै नलेज छ, त्यसकारण राजदूत बन्न योग्य मान्छे हुन् पुण्य गौतम भनेर कमेन्टहरू आइरहेछ कि।
लगभग मेरो PhD नै हो। राष्ट्रिय स्वतन्त्र पार्टी वा कसैले पनि मलाई राष्ट्र सेवाको लागि, कूटनीतिक सेवाको लागि योग्य ठान्छ भने म देश र नेकपा एमालेप्रति प्रतिबद्ध छु। भोलि राजदूतै भइएछ भने पार्टीको झन्डा लिएर जाने कुरा भएन, देशको झन्डा लिएर जाने कुरा हुन्छ। प्रमुख कुरा देशै हो। अब यदि यो कन्डिसनमा मलाई स्वीकार गर्ने हो भने it's okay भनेको छु। अब मैले अरू चक्करमा चाहिँ लागेको छैन। मलाई योग्य देखेर उहाँहरूले छनौट गर्नुहुन्छ भने नाइ भन्दिनँ।
अनि के राष्ट्रिय स्वतन्त्र पार्टी फुटको सङ्घारमा पुगेको हो? महामन्त्री मुकुल ढकालजीले प्रतिवेदन पेश गरे पछाडि त रास्वपामा खतराको घन्टी बज्यो भन्दैछन् होइन, तरङ्ग ल्याएको छ उहाँको प्रतिवेदनले।
मुकुल ढकालजीको यो प्रतिवेदन देखेर मलाई अचम्म लाग्यो। एक हिसाबले हास्यास्पद पनि भनौँ। रवि लामिछाने त्यो पार्टीको अपरिहार्य आवश्यकता। रवि लामिछानेजीको झन्डै वान म्यान सो हो। पब्लिकले के भनिरहेका छन्? राष्ट्रिय स्वतन्त्र पार्टी भनेकै रवि लामिछाने, रवि लामिछानेजी भनेकै रास्वपा भन्छ। रवि लामिछानेको जुन खालको स्पिरिट छ त्यसलाई अस्वीकार गरेर मुकुल ढकालजीलाई कुन त्यस्तो इमोसन, कुन त्यस्तो भावनाले छपक्कै छोएछ, पुरै एन्टी करेन्टमा कुराकानी गर्न थाल्नु भएको छ। त्यही कुरो पनि राष्ट्रिय स्वतन्त्र पार्टीभित्रको मिटिङको सम्पत्ति हुन सक्थ्यो त्यो डकुमेन्ट। जस्तो श्रीमान श्रीमतीको घर झगडा नाङ्गै नदेखाएको राम्रो। बाथरुममा हरेक मान्छे नाङ्गेरै नुहाउँछ, किन ढाँट्ने? तर ठ्याक्कै नाङ्गो निस्किएर ऊ हिँड्दैन, किनभने कपडा लगाएरै सबै भएरै हिँड्छ। भन्नाले उहाँले राष्ट्रिय स्वतन्त्र पार्टीलाई नङ्ग्याएर समाजको सामु ल्याउनु भयो क्या, चरीनाङ्गै बनाउनु भयो। अब अहिले आएर उहाँले 2/3 होइन 2 सिटको आकलन गरिरहनु भएको छ भन्ने बित्तिकै यो भने त कस्तो भने सानो सुखमा एकदम मात्तिने र सानो दुःखमा आदि तुफानमा आत्तिने अवस्था भयो क्या। राजनीतिक चरित्र भनेको कस्तो हुन्छ भने नेकपा एमाले पनि आफ्नो राजनीतिक जीवनमा धेरै हन्डर ठक्कर खाएको छ, 52 ठक्कर 53 घुस्सा खाएको छ। माओवादी एकताका देशैभरि फैलिँदा काङ्ग्रेस र एमालेलाई गरिब हालतमा पुर्याइदिन खोजेको थियो। के त्यतिखेर काङ्ग्रेस र एमालेका नेताले सुसाइड गरे, पार्टी तोडे, खत्तम भयो भने मेहनत गरे, फेरि साइजमा आए। जस्तो एमाले काङ्ग्रेस भने मोमेन्टबाट आयो, उहाँहरू त मोमेन्टबाट होइन, पपुलर हिसाबले उहाँहरू आउनुभएको हुनाले त्यहाँ रवि लामिछानेजीको हिरोइजम चलिरहनु पर्यो, जादु चलिरहनु पर्यो पार्टी फर्स्ट आउन। अब उहाँ आत्तिएर कति छिटो आत्तिएर बालेनजीसँग हात मिलाउँ भन्नुभएको छ। ए बाबा, दलसँगको गठबन्धन एमाले र काङ्ग्रेससँगै रहेर पनि बालेनजीसँग उहाँ हात मिलाउन सक्नुहुन्छ, यसको लागि कुनै आइतबार कुर्नु पर्दैन। अर्को कुरो बालेनजीले welcome गरे जस्तो देख्दिनँ म। बालेनजीले फ्रन्ट नै खोल्नु भएको छैन, आह्वान गर्नुभएको छैन। पार्टीको महामन्त्री जस्तो मान्छेले हल्का फुल्का तरिकाले सडकमा आएर इन्टरभ्यू दिएर लौ सकियो भन्नु भनेको चाहिँ एउटा कुरा के हुँदो रहेछ भने नि सर, जहाजको क्याप्टेन यति धैर्यवान हुन्छ नि, तुफानमा फस्यो, समुद्रमा फस्यो भने नि क्याप्टेनको अनुहारको रोगन फेरिनु हुँदैन। प्रचण्डका हजार कुराहरूको हामी आलोचना गर्छौँ, एउटा कुरा त प्रचण्डको विशिष्ट छ नि, माओवादी त्यत्रो मोमेन्टबाट आयो, 64मा लतार्यो, 64 65मा, 70मा गरिब खाले पार्टी बन्यो। कि प्रचण्डले सुसाइड गरे, छोरो सिद्धिए, घरका दुई दुई तिन तिनजना सदस्य सिद्धिए, खोइ उनको तुजुक अझै पनि बाँकी छ। राजनीति गर्ने मान्छेमा आन्तरिक कुरो बाहिर ल्याएर माछा बजार लगाउने कुरो पनि चरित्र होइन, बढी हौसिने र आत्तिने पनि होइन। जो मान्छे बढी हौसिन्छ त्यो आत्तिन्छ पनि। र मुकुल ढकालजीलाई मेरो एउटै सुझाव छ, व्यक्तिगत रूपमा तपाईँ इमान्दार हुनुहोला, सज्जन हुनुहोला, तर तपाईँले खुट्टा छाडिसक्नुभयो है, खुट्टा तन्काउनु भयो, यो तालले राजनीति हुँदैन मुकुल ढकालजी। हुन त तपाईँसँग राजनीतिक अनुभव छैन, आत्तिनु भयो तपाईँ, मात्तिनु पनि भएको थियो, आत्तिनु पनि भयो। प्रचण्डले पनि जनयुद्धकालमा पार्टी ध्वस्त हुन्छ, सिद्धिन्छ भनेर पेस गर्थे, तर त्यो बाहिर आउँदैन थियो, भित्र छलफल हुन्थ्यो, मिलाउँथे उनले होइन। राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिलाई अत्याउने गरी तपाईँलाई भन्नु, रवि लामिछानेजी र उहाँको धारै फरक भयो, त्यो भएर कन्ट्राडिक्सन भयो। रवि लामिछाने समीकरण फ्रेन्डली हुनुभयो, अब ह्याङओभर छ पपुलरिजमको, त्यसकारण बेला बेलामा अलि पपुलिस्ट कुरा पनि गर्नुहुन्छ, तर उहाँ प्र्याक्टिकल हुँदै जानुभयो। उहाँले के बुझ्नुभयो भने समीकरणमा छिर्यो भने अलोकप्रियभन्दा अलोकप्रिय अवस्थामा पनि राजनीति सिद्धिँदैन। जस्तो अबको चुनावमा पनि मिलिजुली जानुहुन्छ।
बहुचर्चित पुण्य गौतमजी हाम्रो साथमा हुनुहुन्छ। पुण्यजी, यहाँलाई हार्दिक स्वागत छ।
एकदमै धन्यवाद, नमस्ते।
आराम हुनुहुन्छ पुण्य सर?
म ठिक छु।
अनि रास्वपाले खुलाएको यो राजदूतको दरखास्तमा चाहिँ तपाईँको पनि आवेदन पर्यो भन्दैछ नि सर।
होइन, त्यस्तो मेरो होइन, मैले त्यसरी आवेदन दिने कुरै भएन, मैले अहिलेसम्म दिएको छैन। तपाईँसँग कुरा गरिरहँदासम्म मैले दिएको छैन र
दिनु पर्यो नि त सर, अब तपाईँले त तपाईँले त दिनु पर्यो नि त, एक हिसाबले रास्वपाप्रति अहिले अलिकति सफ्ट कर्नर तपाईँले राख्नु पनि भएको छ होइन?
होइन, मैले मेरो स्ट्याटस लेखेको छु।
अब तपाईँको क्यालिबर पनि पुग्छ होइन, त्यति पढाए त अब राजदूत कमै छन् होइन, ज्ञानमा पनि तपाईँको यो परराष्ट्र सम्बन्धी ज्ञानमा पनि तपाईँको राम्रै नलेज छ, त्यसकारण राजदूत बन्न योग्य मान्छे हुन् पुण्य गौतम भनेर कमेन्टहरू आइरहेछ कि।
लगभग मेरो PhD नै हो। र अर्को कुरो के छ भने पढाइको हिसाबले, योग्यताको हिसाबले ठिक छ, केही छैन। मैले मेरो बटम लाइन क्लियर गरेको छु। मैले के भनेको छु भने यदि राष्ट्रिय स्वतन्त्र पार्टी वा कसैले पनि मलाई राष्ट्र सेवाको लागि, कूटनीतिक सेवाको लागि योग्य ठान्छ भने म देश र नेकपा एमालेप्रति प्रतिबद्ध छु। अब भोलि राजदूतै भइएछ भने पार्टीको झन्डा त्यहाँ लिएर जाने कुरा भएन, देशको झन्डा लिएर जाने कुरा हुन्छ, प्रमुख कुरा देशै हो। अब यदि यो कन्डिसनमा मलाई स्वीकार गर्ने हो भने it's okay भनेको छु। अब मैले अरू चक्करमा चाहिँ लागेको छैन। मलाई योग्य देखेर उहाँहरूले छनौट गर्नुहुन्छ भने नाइ भन्दिनँ।
आवेदन चाहिँ नभर्ने, तर उहाँहरूले त फेरि क्राइटेरिया सेट गर्नुभएको छ, आवेदन भरेर त्यहाँबाट चाहिँ सर्ट लिस्ट गर्ने भन्नुभएको छ होइन?
ठिक छ, उहाँहरूको नियम हो, उहाँहरूको विधि हो, उहाँहरूको आफ्नो काम हो, गरिरहनुहुन्छ, त्यसमा मेरो कुनै गुनासो सिकायत छैन।
अब जान्नेलाई छान्ने भन्ने स्लोगनका साथ आएको रास्वपाले चाहिँ डाक्टर केसीलाई यसपालि चान्स दिनु पर्यो राजदूतमा भन्ने चर्को आवाज उठाएको छ, जनदबाब उठाएको छ होइन? पुण्य सरको चाहिँ यसमा भनाइ के छ?
अब उहाँले पनि फर्म भर्नु पर्ला नि, फेरि भर्नुभयो।
डाक्टर साहब जस्तो मान्छे कहाँ फर्म भर्न जानुहुन्छ होला र?
अनि त्यसमा पनि अब ब्याचलर सोसरको योग्यता भयो, सविताजी हुनुहुन्छ छानबिन गर्न। अब शिशिर खनालजी ब्याचलर मास्टर्स के हुनुहुन्छ होइन। त्यसकारण खैर अब हुन त जेसुकै होस् डाक्टर केसी डिजर्भ गर्नुहुन्छ,
पानी त छिट्यायो त मजाले। ओके।
डिजर्भ गर्नुहुन्छ, ठिक छ। अब उहाँले फर्म नभरेको र प्रक्रियामा नगएको हुनाले उहाँलाई नगर्ने सम्भावना पो भयो जस्तो देखियो।
अनि बिचरा डाक्टर केसीलाई चाहिँ सबैले आशा मात्रै देखाए क्या, अब ऋषि धमलाले भिसी बनाइन्छु भनेर आशा देखाए होइन, ऋषिले बनाए त आयो, उहाँले जनता जान्न चाहन्छन् भन्ने कार्यक्रममा I will try doctor साहब, म तपाईँलाई भिसी बनाउन यसपालि प्रयत्न गर्छु भनेर सुन्नुभयो नि तपाईँले त्यो?
ऋषिले जसले एसएलसी पनि पेस गर्न सक्नु भएको छैन। ए त्यसो भए त ऋषिको पनि पानीको फोका सरहको वाहियात गफ यहाँ आएछ। ऋषि धमला आफै 8 कक्षाभन्दा बढी योग्यता पेस गर्न नसकेका मान्छेले PhD holder doctor साहबलाई, केसी सरलाई त्यसो भन्नु चाहिँ यो ठ्याक्कै 21औं शताब्दीकै सबभन्दा ठुलो जोक्समध्ये एउटा भयो। नम्बर 1। नम्बर 2, अब जान्ने र छान्ने हो भने ठिक छ, छनौटको प्रक्रियामा उहाँहरूले एउटा आवेदनको प्रक्रिया सुरु गर्नुभएछ, त्यसप्रति हाम्रो कुनै गुनासो पनि छैन, कुनै गुनासो पनि छैन, कुनै त्यस खालको हाम्रो सिकायत पनि छैन। तर एउटा कुरा पक्का हो, राजदूत सेलेक्सन गर्दा हामी हेर्नेछौँ कस्तो पात्रलाई उहाँहरूले गर्नुहुनेछ। यो चाहिँ सबैले टेलिस्कोप लगाएर हेरेका छन्। किनभने एउटा कुरो चाहिँ के छ भने राज्यले केही निर्धारण गरेको छ नि त मापदण्ड। राज्यले ब्याचलर भनेको छ राजदूतको लागि, उहाँहरूले मास्टर्स भन्नुभएको छ, एक त बढाइदिनु, अरू त जम्मै राज्यकै क्राइटेरिया रहेछ। जस्तो जे जे त्यहाँ चाहिन्छ एसेन्सियल क्वालिफिकेसन, त्यो जम्मै राज्यकै हो।
अनि तर ब्रिफकेस पनि चाहिन्छ नि त, क्वालिफिकेसन मात्रै भएर हुँदैन भन्छन् अनि
तर अब राष्ट्रिय स्वतन्त्र पार्टीले ब्रिफकेसलाई महत्त्व दिँदैन होला, दिँदैन, भरोसा गरौँ।
आशा गरौँ होइन। अनि के राष्ट्रिय स्वतन्त्र पार्टी फुटको सङ्घारमा पुगेको हो? महामन्त्री मुकुल ढकालजीले प्रतिवेदन पेश गरे पछाडि त रास्वपामा खतराको घन्टी बज्यो भन्दैछन् होइन, तरङ्ग ल्याएको छ उहाँको प्रतिवेदनले। पुण्यजीको एनालाइसिस के छ सर?
अब राष्ट्रिय स्वतन्त्र पार्टी पार्टीको रूपमा विकसित हुँदैछ। मुकुल ढकालजीको यो प्रतिवेदन देखेर मलाई अचम्म लाग्यो, एक हिसाबले हास्यास्पद पनि भनौँ। रवि लामिछाने त्यो पार्टीको अपरिहार्य आवश्यकता। रवि लामिछानेजीको झन्डै वान म्यान सो हो। हुन त त्यहाँ स्वर्णिम वाग्ले हुनुहुन्छ, मुकुलजी हुनुहुन्छ, अरू हुनुहुन्छ, तर अरू पात्रहरू सहायक पात्रको रूपमा चित्रित हुनुभएको छ र त्यसको रानुको रूपमा रवि लामिछाने हुनुहुन्छ। पब्लिकले के भनिरहेका छन्, राष्ट्रिय स्वतन्त्र पार्टी भनेकै रवि लामिछाने, रवि लामिछानेजी भनेकै रास्वपा भन्ने एउटा मिथकै बनेको छ, स्लोगान नै बनेको छ। त्यो एक हदसम्म ठिकै पनि हो। र मलाई जहाँसम्म लाग्छ रवि लामिछानेको जुन खालको स्पिरिट छ त्यसलाई अस्वीकार गरेर मुकुल ढकालजीलाई कुन त्यस्तो इमोसन, कुन त्यस्तो भावनाले छपक्कै छोएछ कि उहाँले पुरै एन्टी करेन्टमा कुराकानी गर्न थाल्नु भएको छ। म मुकुलजीको
कुराकानी मात्रै हो र उहाँले त प्रतिवेदनै केन्द्रीय कमिटीमा पेश गर्दै हुनुहुन्छ त।
पेस गर्दै हुनुहुन्छ देखियो होइन। रविजीले पनि फेरि कुनै तानाशाही रवैया नअप्नाइकन
त्यो त सामान्य कुरा होइन, फेरि त्यो त पोलिटिकल प्रतिवेदन हो।
होइन? अब पोलिटिकल प्रतिवेदनको कुनै न कुनै मान्यता हुन्छ होला फेरि।
यसमा मैले के देखेँ भने नि, तपाईँले यदि कुनै कुरा सही गर्दै हुनुहुन्छ भने पनि त्यसको लागि ठिक समय र ठिक ठाउँ चयन गर्नुपर्छ। एकछिनको लागि म भन्दैछु, तपाईँलाई अहिले तपाईँले हिँड्दा हिँड्दै तपाईँ मलामी जाँदै हुनुहुन्थ्यो, बाटोमा तपाईँलाई हिरा फेला पर्यो, तपाईँको खल्तीमा अहिले हिरा छ, त्यहाँ हाँस्दै जान पाउनुहुन्न, लट्री लाग्यो, तपाईँ आहा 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 मैले हिरा पाएँ लट्री लाग्यो भन्न पाउनुहुन्न। जन्ती जाँदै हुनुहुन्छ, तपाईँलाई ठुलो शोक पर्यो अथवा कुनै विडम्बना भयो, तपाईँ रुँदै जानु भएन क्या। मैले भन्न खोजेको त्यही कुरो पनि राष्ट्रिय स्वतन्त्र पार्टीभित्रको मिटिङको सम्पत्ति हुन सक्थ्यो त्यो डकुमेन्ट। जस्तो श्रीमान श्रीमतीको घर झगडा नाङ्गै नदेखाएको राम्रो, बाथरुममा हरेक मान्छे नाङ्गेरै नुहाउँछ, किन ढाँट्ने, तर ठ्याक्कै नाङ्गो निस्किएर ऊ हिँड्दैन, किनभने कपडा लगाएरै सबै भएरै हिँड्छ। भन्नाले उहाँले राष्ट्रिय स्वतन्त्र पार्टीलाई नङ्ग्याएर समाजको सामु ल्याउनु भयो क्या, चरीनाङ्गै बनाउनु भयो। अझ उहाँले त सर्जरी नै गर्नुपर्ने बिरामी भयो रास्वपा भन्नुभएको छ। उहाँ आफै डक्टर हुनुहुन्छ, क्यान्सर सर्भाइभर हुनुहुन्छ भन्ने सुनेको छु मैले।
उहाँले भन्नुभयो अस्ति क्यान्सर सर्भाइभर हुँ म भनेर उहाँले भन्नुभएको छ।
उहाँको स्वास्थ्य लाभको कामना।
अब के साँच्चीकै 2 सिट पनि नजित्ने अवस्थामा त्यो एक टाकाको कमल थापाको ढुकुक्क फुलेको पार्टी जस्तै भएको हो त रास्वपा?
यस्तो भयो। यो म तपाईँलाई भन्दैछु, 6 महिना अगाडिको एउटा इन्टरभ्यू मैले मुकुलजीको हेरेँ, त्यहाँ बहुत हौसिनु भएको छ उहाँले। के भन्नुभएको रहेछ भने 84मा हाम्रो सभापतिले त साधारण बहुमत भन्नुभयो, मैले त 2/3 ल्याउने छाँटकाँट देखेँ भनेर हौसिनु भएको छ।
6 महिना अगाडि मात्रै।
6 महिना अगाडि, इलामको चुनावभन्दा धेरै अलिकति अगाडि, 6 महिना भयो होला। अब अहिले आएर उहाँले 2/3 होइन 2 सिटको आकलन गरिरहनु भएको छ भन्ने बित्तिकै यो भने त कस्तो भने सानो सुखमा एकदम मात्तिने र सानो दुःखमा आदि तुफानमा आत्तिने अवस्था भयो क्या। राजनीतिक चरित्र भनेको कस्तो हुन्छ भने नेकपा एमाले पनि आफ्नो राजनीतिक जीवनमा धेरै हन्डर ठक्कर खाएको छ, 52 ठक्कर 53 घुस्सा खाएको छ। माओवादी एकताका देशैभरि फैलिँदा काङ्ग्रेस र एमालेलाई गरिब हालतमा पुर्याइदिन खोजेको थियो। के त्यतिखेर काङ्ग्रेस र एमालेका नेताले सुसाइड गरे, पार्टी तोडे, खत्तम भयो भने मेहनत गरे, फेरि साइजमा आए। त एक हिसाबले राष्ट्रिय स्वतन्त्र पार्टीको उदय भनेको पपुलर मुभमेन्टको आडमा भयो। संसारमा पार्टी दुई किसिमले बन्छ।
जस्तो रास्वपा र राप्रपा चाहिँ लगभग त्यस्तै त्यस्तै ब्याकग्राउन्डबाट अगाडि बढ्ने भएन।
राप्रपाको पनि साख सखाप भइसक्यो होइन, रास्वपा अलिकति फरक छ। म तपाईँलाई भन्छु, रास्वपा केबाट आयो भन्दा पपुलर मुभमेन्टबाट आयो। चाहे सेबेस्टियन क्रुस अस्ट्रियामा उदाएको कुरा होस्, चाहे ग्रिसमा पापान्ड्रिउ डाइनेस्टीलाई च्यालेन्ज गरेर उदाएका एलेक्सिस सिप्रसको कुरा गरौँ, चाहे यता भ्लादिमिर जेलेन्स्कीको कुरा गरौँ, या रुसमा पुटिन अथवा इमरान खान। इमरान खान र पुटिनले पार्टी बनाए। पुटिन इमरान त अझै पनि स्ट्रगल गरिरहेछन्। तर रवि लामिछानेले के सोच्नु पर्यो भने पुटिन वेमा जानु पर्यो। पुटिनले पार्टी नयाँ बनाए 1999मा, तर इस्टाब्लिस भएर गयो नि पुरानो पार्टीलाई च्यालेन्ज गरेर। रवि लामिछानेजीले चाहिँ यो रिभोल्युसनबाट बनाएको पार्टी होइन, क्रान्तिबाट बन्छ पार्टी। अन्त जस्तो एमाले काङ्ग्रेस भने मोमेन्टबाट आयो, उहाँहरू त मोमेन्टबाट होइन, पपुलर हिसाबले उहाँहरू आउनुभएको हुनाले त्यहाँ रवि लामिछानेजीको हिरोइजम चलिरहनु पर्यो, जादु चलिरहनु पर्यो पार्टी फर्स्ट आउन। अब उहाँ आत्तिएर कति छिटो आत्तिएर बालेनजीसँग हात मिलाउँ भन्नुभएको छ। ए बाबा, दलसँगको गठबन्धन एमाले र काङ्ग्रेससँगै रहेर पनि बालेनजीसँग उहाँ हात मिलाउन सक्नुहुन्छ, यसको लागि कुनै आइतबार कुर्नु पर्दैन। अर्को कुरो बालेनजीले welcome गरे जस्तो देख्दिनँ म। बालेनजीले फ्रन्ट नै खोल्नु भएको छैन, आह्वान गर्नुभएको छैन। पार्टीको महामन्त्री जस्तो मान्छेले हल्का फुल्का तरिकाले सडकमा आएर इन्टरभ्यू दिएर लौ सकियो भन्नु भनेको चाहिँ एउटा कुरा के हुँदो रहेछ भने नि सर, जहाजको क्याप्टेन यति धैर्यवान हुन्छ नि, तुफानमा फस्यो, समुद्रमा फस्यो भने नि क्याप्टेनको अनुहारको रोगन फेरिनु हुँदैन।
फेरि भने त सकिहाल्यो नि।
आकाशमा हो क्याप्टेनै आत्तिएपछि के हुन्छ?
हिजो मात्रै कोरियन एयरको चाहिँ विमान टर्बुलेन्समा फसेर उचाइ लस गरेछ।
गर्यो अनि
के भयो होला त्यहाँ अरू मान्छेहरूको हालत? तर क्याप्टेनले त जोगाए प्लेन।
क्याप्टेन आत्तिनु भएन, डुङ्गा हाँक्ने बोटे आत्तिनु भएन। डुङ्गामा उतार चढाव होला, बोटे आत्तियो भने के हुन्छ? सबै आत्तिएर मर्दैनन्। अनि अपरेसन गर्ने डक्टर आत्तिनु भएन, हात काम्नु भएन डक्टरको सर्जरी गर्नको लागि। त्यसै गरी नेतृत्व भने के हो भने नि, ऊ सानो खुसीमा पनि ताईको फोरला जस्तो जुर्रक जुर्रक फुर्रुक फुरुक हुँदैन र सानो दुःखमा पनि आत्तिँदैन। जस्तो प्रचण्डका हजार कुराहरूको हामी आलोचना गर्छौँ, एउटा कुरा त प्रचण्डको विशिष्ट छ नि, माओवादी त्यत्रो मोमेन्टबाट आयो, 64मा लतार्यो, 64 65मा, 70मा गरिब खाले पार्टी बन्यो कि प्रचण्डले सुसाइड गरे, छोरो सिद्धिए, घरका दुई दुई तिन तिनजना सदस्य सिद्धिए, खोइ उनको तुजुक अझै पनि बाँकी छ। राजनीति गर्ने मान्छेमा आन्तरिक कुरो बाहिर ल्याएर बजार माछा बजार लगाउने कुरो पनि चरित्र होइन र बढी हौसिने र आत्तिने पनि होइन। जो मान्छे बढी हौसिन्छ त्यो आत्तिन्छ पनि। र मुकुल ढकालजीलाई मेरो एउटै सुझाव छ, व्यक्तिगत रूपमा तपाईँ इमान्दार हुनुहोला, सज्जन हुनुहोला, तर तपाईँले खुट्टा छाडिसक्नुभयो है, खुट्टा तन्काउनु भयो, यो तालले राजनीति हुँदैन मुकुल ढकालजी। हुन त तपाईँसँग राजनीतिक अनुभव छैन, आत्तिनु भयो तपाईँ, मात्तिनु पनि भएको थियो, आत्तिनु पनि भयो। र
तर पार्टी इस्टाब्लिसमेन्टको एउटा पर्मानेन्ट लिडर डाक्टर मुकुल ढकाल हुन् होइन, तर उनलाई चाहिँ पाखा लगाइए जस्तो फिल भएर पनि उनले यो प्रतिवेदन ल्याएको हुन्। अहिले यसो हेर्दाखेरि जुन चाम मुकुल ढकालको थियो नि, त्यो पार्टी खोल्दै गर्दाखेरि चाहिँ राइट ह्यान्ड पर्सन चाहिँ डिपी अर्याल भन्दा मुकुल ढकालै हुन् जस्तो देखिन्थ्यो। हामी पार्टी कार्यालय कहिलेकाहीँ यसो भ्रमणमा जाँदाखेरि पनि के लाग्थ्यो भने उहाँ चाहिँ अलिक सर्वेसर्वा जस्तो हो कि जस्तो देखिन्थ्यो कि, यद्यपि डिसिजन त डिपी अर्यालको चल्थ्यो होइन। अहिले चाहिँ उनी बिस्तारै बिस्तारै पाखा लगाइए जस्तो लाग्यो कि।
होइन, उनलाई स्पोक पर्सन बनाइयो, जेनरल सेक्रेटरी बनाइयो, त्योभन्दा के बनाउने? पार्टीको महत्त्वपूर्ण की पोजिसनमा उहाँ हुनुहुन्थ्यो। भनिन्छ उपाध्यक्ष भन्दा पनि महामन्त्री वा महासचिव शक्तिशाली हुन्छ। उहाँलाई त्यो पोजिसनमा सङ्गठन हेर्ने हिसाबले दिएको थियो जिम्मेवारी। उहाँले 34वटा जिल्ला घुम्नु भएछ, प्रतिवेदन तयार गर्नुभयो। प्रतिवेदन भने त आन्तरिक सम्पत्ति हो नि। प्रचण्डले पनि जनयुद्धकालमा पार्टी ध्वस्त हुन्छ, सिद्धिन्छ भनेर पेस गर्थे, तर त्यो बाहिर आउँदैन थियो, भित्र छलफल हुन्थ्यो, मिलाउँथे उनले होइन। यो भनाइको मतलब के हो भने राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिलाई अत्याउने गरी, म रास्वपाको शुभचिन्तक हुँ, म त्यो पार्टीको मान्छे होइन, म नेकपा एमालेमा छु, मेरो लागि रास्वपाको बारेमा धेरै चिन्ता गर्नु आवश्यक पनि छैन, तर एउटा शुभचिन्तक शुभेच्छुक नातेदार हो रवि लामिछानेजी। तपाईँलाई भन्नु, रवि लामिछानेजी र उहाँको धारै फरक भयो, त्यो भएर कन्ट्राडिक्सन भयो। रवि लामिछाने समीकरण फ्रेन्डली हुनुभयो, अब ह्याङओभर छ पपुलरिजमको, त्यसकारण बेला बेलामा अलि पपुलिस्ट कुरा पनि गर्नुहुन्छ, तर उहाँ प्र्याक्टिकल हुँदै जानुभयो। उहाँले के बुझ्नुभयो भने समीकरणमा छिर्यो भने अलोकप्रियभन्दा अलोकप्रिय अवस्थामा पनि राजनीति सिद्धिँदैन। जस्तो अबको चुनावमा पनि मिलिजुली जानुहुन्छ होइन, सहमतिमा होइन, समानुपातिकमा सिट घटोस् बढोस् केही छैन, प्रत्यक्षतर्फ सिट घटोस् बढोस् केही छैन।
सहमति, सहमति, सहकार्य र एकता।
तेस्रो चौथो पाँचौँ पार्टी भएपछि त सधैँभरि पावर इन्जोय भयो नि होइन। दुई सिट ल्याउनेले पनि प्राइम मिनिस्टर क्लेम गर्न सक्छ हङ पार्लियामेन्टमा। यो कुरा उहाँले बुझ्नुभयो, उहाँ प्र्याक्टिकल हुनुभयो। उहाँहरूलाई चाहिँ अझै पनि राष्ट्रिय स्वतन्त्र पार्टी स्थापना कालको ह्याङओभर छ। उहाँहरू पपुलर मोमेन्टमा सडकमा त्यस्तै तमासा, ए हाहाकार, फुलमाला, अबिर जात्रा, सेलिब्रेटी स्टारडम यसरी चल्दैन। क्षणिक रूपमा हो, रविजी चलाक हो, त्यसलाई उपयोग गर्नुभयो, उप प्रधानमन्त्री हुनुभयो। अब उहाँलाई थाहा छ अब योभन्दा अगाडि बढ्न वा स्थिर हुन के गर्नुपर्छ। यसै त रवि लामिछानेमाथि 16 गतेको सुनवाईले उहाँको भाग्य र भविष्य कसरी फैसला गर्दा 16 गते आइसक्यो, फेरि यो कुरा छँदैछ होइन। अब यसै त मुद्दाहरूको गगन थापाहरूको पेलाइ आफ्नो ठाउँमा छ। बाह्य र आन्तरिक दुवै हमलामा रवि लामिछानेजी पर्नुभयो, तर उहाँको एउटा मैले चरित्र देखेँ है, आत्तिनु भएको छैन नि फेरि, यो चाहिँ ठिकै हो। रवि लामिछानेमा पोलिटिकल नेतृत्वको गुणहरू विकास हुँदैछ। अब उहाँलाई के छ र, भविष्यमा नेकपा एमालेमा लगेर पार्टी मिलाइदिनु हो भने नै आनन्दै हुन्छ त। मुकुलजी कहाँ जानुहुन्छ, के गर्नुहुन्छ? रवि लामिछानेको अगाडि दुईवटा विकल्प हो, या त विवेकशील भन्दिनँ म, विवेकशील होइनन्, नयाँ शक्ति बन्ने कि डाक्टर बाबुराम भट्टराईको जस्तो, र मेन स्ट्रिममा माओवादी जस्तै थिग्रिएर वा केही पार्टीमा विलय भएर जाने, दुईवटा विकल्प हो।
होइन, नयाँ शक्तिसँग त कम्पेयर गर्न कहाँ मिल्छ र? नयाँ शक्तिले त्यही एक सिट जिते होइन।
होइन, यस्तो हो नि नयाँ।
होइन, तपाईँको सिट जितिसके पछाडि तपाईँको पावर त छ नि। अब 22 सिट पहिलोपटकै जितिसके पछाडि अहिले उहाँहरू उप प्रधानमन्त्री हुनुहुन्छ, गृहमन्त्री हुनुहुन्छ, इम्पोर्टेन्ट चारवटा मन्त्रालय उहाँहरूको भागमा छ भनेपछि उहाँहरूले के भने 4 सिट त ल्याउनुहुन्छ नि सर, ढुक्क हुनुहोस् न।
ए बाबा, अझ राम्रो कमल थापा पथ भन्दा पनि भयो। कमल थापाको पनि थुप्रो सिट आएको थियो समानुपातिकबाट होइन, प्रत्यक्षमा आए पनि नआए पनि कमल थापाको तुजुक कम थिएन, झन्डै झन्डै हुन नसकेको प्रधानमन्त्री हुन्।
कमल थापा पनि फेरि उप प्रधानमन्त्री खाएकै हुन्।
उप प्रधानमन्त्री पटक पटक नि लोकतन्त्रमा उनलाई एक नम्बरको वर्ग दुश्मन घोषणा गरे, त्यसको 3 वर्षपछि त यही दलहरूको हातबाट उनलाई उप प्रधानमन्त्रीको शपथ खुवाइयो।
अझ केपी ओली कति उदार रहेछन् कि उनलाई सूर्य चिन्ह समेत पनि दिए, त्यही पनि जित्न सकेनन्।
त्यसकारण राजनीतिमा दिए। र म तपाईँलाई के भन्छु भने रवि लामिछाने अहिले केपी बाको प्यारो हुँदै हुनुहुन्छ र उहाँलाई धेरै सङ्कट छैन। अब उहाँको राजनीतिक लाइन नै मुकुलजीहरूले बुझ्नु भएन कि त्यहाँ कसले बुझ्यो, जो जो अहिले मन्त्रीमा हुनुहुन्छ, सायद विराज भक्तले अझै बुझ्न बाँकी छ कि नभए त अब डिपी अर्याल भने पुरा प्र्याक्टिकल मान्छे हो, उहाँबाट दायाँ बायाँ हुँदैन, धेरै जान्ने होइन, हिसाब किताब गरेर चल्नुहुन्छ।
उहाँ त धेरै जान्ने मान्छे
रवि लामिछानेले मलाई लाग्छ कमल थापा पथ वा बाबुराम पथ नसमाएर उहाँले प्र्याक्टिकल भएर सानोतिनो भए पनि अस्तित्व धान्ने पार्टीको मोर्चामा छिर्ने वा विलय हुने अथवा एमालेसँग एकीकरण गर्ने।
होइन, एटलिस्ट पनि उपेन्द्र यादव जतिको चाहिँ उहाँहरूको हैसियत रहिरहन्छ, किनभने जमिन्दारको रूपमा उहाँहरू आइसक्नु भएको छ नि त, प्रमिनेन्ट जमिनदारहरूसँग सहकार्य र सम्झौताको राजनीतिलाई अगाडि बढाइसक्नु भएको छ। अब केही मान्छेहरू चाहिँ के भन्छन् भने ठुलो एक्सपेक्टेसन रहेछ क्या रवि लामिछानेसँग, रवि लामिछाने जान्छन्, उप प्रधानमन्त्री तथा गृहमन्त्री बन्छन्, अनि केपी ओली, प्रचण्ड र शेरबहादुर देउवालाई नै जेल हाल्छन्। पटक पटकका मेरा भिडियोको कमेन्टमा चाहिँ उहाँहरूले के गरिरहनु भएको छ भने रविले जबसम्म देउबा, ओली, प्रचण्डलाई जेल हाल्दैनन् तबसम्म साना माछा पक्रेर केही हुँदैन, साना माछा पक्रेर केही हुँदैन भन्छन्। ए बाबा, यो नेपालमा सम्झौताको राजनीति चल्ने ठाउँमा यहाँ कसले कसलाई जेल हाल्छ भने क्या, यो कुरा मान्छेले किन नबुझेको होला?
यस्तो हो, जस्तो उहाँले अस्ति संसदमा पतञ्जलि योग सेन्टरमा दिएको जग्गाको विषय उठाउनुभयो। 25वटा फाइल खोल्दैछौँ, खोलिरहेछौँ र अब अधिकार सम्पन्न एउटा आयोग पनि बनाउँछौँ, सबै फाइल खोल्छौँ, खबरदार भन्नुभयो। यो आधारमा अब कार्यकर्ताहरू, शुभेच्छुकहरू हौसिनुहुन्छ। हुन त उहाँ विरुद्ध पनि साइबर फ्याउरा र साइबर हाप्सिलाहरू अहिले भुकेको भुकै छन्। फेरि उहाँको पनि लोकप्रियता घटाउनको लागि एउटा पङ्क्ति लागिरहेको छ। तपाईँलाई एउटा कुरा भन्छु, यो सामाजिक सञ्जालको लोकप्रियता र टिनेजरको वयसको प्रेम उस्तै हो क्या, त्यो टुट्नै बेर लाग्दैन क्षणभरमै। एउटा झिल्केको फिल्म चल्यो,
सामाजिक सञ्जालमा भ्यू आएको जति भोट मात्रै आएको भए पनि बालकृष्ण हाम्रो वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपानेको त्यो हविगत कहाँ हुन्थ्यो र होइन? बिचरा उहाँले
मिलन लिम्बूकै कुरा गरौँ न, सामाजिक सञ्जालमा त जितिसकेका हो नि, घोषणा हुन मात्रै बाँकी भनेको थियो।
होइन, उहाँको त इन्टरभ्यू धेरैले हेर्दैन थिए नि, तर हाम्रो बालकृष्ण नेउपानेजीको इन्टरभ्यू त लाखौँले हेर्छन् होइन, तर पनि अब भोट त आएन, के गर्ने?
हेर्छन्, आएन, त्यो भोटमा कन्भर्ट हुँदैन।
इभन रविन्द्र मिश्रले जित्न सक्नु भएन नि, अरूको कुरा के गर्ने र?
अनि
यद्यपि भोट त रविन्द्र मिश्रले सम्मानित भोटै ल्याउनु भयो होइन, त्यही पनि जित्न सक्नु भएन।
ल्याए, अब त त्यति पनि आउँदैन, त्यो हावा खुस्किसक्यो पपुलरिजमको। त्यसकारण नेपाल फेरि 84सम्म चाहिँ तिल्के मिल्के झिल्केहरूको अलि कमाल होला, त्यसपछि थिग्रिनी राजनीति चल्छ। किनभने तपाईँले भने जस्तो नेपालको राजनीति नै सौदाबाजी र सम्झौतामा चल्यो। रिभोल्युसनरी क्रान्तिको प्रक्रियाबाट आएका पार्टीहरू नै सम्झौतामा गइसकेपछि you have to be very practical. एउटा कुरो
ल म अलिकति विषय चेन्ज गरौँ।
गर
यी बालेनलाई अप्ठ्यारोमा किन पार्न खोजिरहेको छ एमाले सर?
एमाले पार्दैन बाल।
सडक विभाग त्यस्तै गरी खन्नेको छ, अस्ति उपमेयरज्यू पनि खनिनु भयो, वडा अध्यक्षज्यूहरूको त कुरै नगरौँ। आज बालेन शाहले स्ट्याटस पनि लेख्न पर्यो होइन, काङ्ग्रेस र एमाले चाहिँ आफ्ना शहीदहरूको चाहिँ नाममा धेरै खर्च माग्यो, त्यसकारण मैले दिन मानिनँ, अथवा मैले चाहिँ म पढेर सुनाउँ स्ट्याटस, अलि पक्का हुन्छ कि शब्द उहाँको मिठो छ। एमाले काङ्ग्रेसले बीपी कोइराला, मदन भण्डारीको नाममा करोडौँको कार्यक्रम गरौँ भन्नुभयो। मैले 4 स्वतन्त्र सेनानी शहीदहरू शुक्रराज शास्त्री, धर्मभक्त माथेमा, दशरथ चन्द, गङ्गालाल श्रेष्ठको नाममा गरौँ भने सायद काङ्ग्रेस एमालेलाई नेपालको क्रान्तिमा उहाँहरूले भन्दा धेरै काङ्ग्रेस एमालेका नेताहरूको योगदान छ योगदान धेरै देख्नुभयो होला। त्यसपछि आज बस्ने नगरसभा बैठक रोकेर जानुभयो भनेर आरोप लगाउनु भएको छ। ल हेर्नुहोस् है, किन चौतर्फी घेराबन्दीमा पार्न खोजिएको छ क्या यो उसलाई, के भन्छ बालेन शाहलाई?
अब यसपछि यस्तो होला, उहाँले अब चार शहीदको त सर्वस्वीकृत शहीद सबैले सम्मान गर्नुहुन्छ, त्यो एकदमै राम्रो कुरा हो, गतिलो कुरा हो। अब त्यसो भए त यसो गरौँ न, अनुत्पादक काम हो नि त, शहीदको नाममा किन खर्च गर्ने, कसैको पनि नाममा नगरौँ, किनभने मरिसकेका व्यक्तिको कसैको स्ट्याचु बनाएर के फाइदा हो।
त्यही त, जिउँदालाई गरौँ न।
यी चार शहीदको पनि किन गर्ने, अनि त्यसमा जननेता मदन भण्डारीदेखि बिपीसम्म किन जोड्ने भन्ने एउटा खालको डिस्कोर्स होला। अब जननेताको पनि मदन भण्डारी र बिपी पनि राष्ट्रको लागि समर्पित भएको महापुरुष हुनुहुन्छ पुष्पलाल। त्यसकारण बालेनज्यूलाई मेरो विनम्र अनुरोध छ, गरेदेखि उहाँहरू दुईजना पनि नछुटौँ, किनभने के बिग्रिन्छ र चार शहीद पछि अथवा त्यही पङ्क्तिमा उहाँहरू पार्दिनँ। अनि नगर्ने हो भने कसैको पनि नगरिदिउँ, किनभने मरेको मान्छेलाई पिण्ड दिएर हुन्छ भने जस्तो कुरो नगरौँ होइन। र गर्ने हो भने छजनाकै नाममा गरिदिउँ, केही छैन।
कार्यक्रम गरेर चाहिँ के हुन्छ र भने पाठ्यपुस्तकमा राखौँ होइन,
त्यही त, अनि चारैजनाको चाहिँ किन गर्नु पर्यो त फेरि? कुरो त त्यो हो नि त, गर्ने नै हो भने।
अनि उहाँहरूको योगदानलाई सम्झिनको लागि पाठ्यपुस्तकमा राखौँ होइन, त्यही नै सबभन्दा उपयुक्त हुन्छ होला नि
होइन, प्रातः स्मरणीय हुनुहुन्छ। प्रातः स्मरणीय भने के भने बिहान उठ्न साथ तपाईँले सम्झिने नामहरू हो नि, शहीदहरू भने होइन, महापुरुषहरू भने, राजनीतिक नेताहरू भने त्यो हो नि त। त्यसकारण
होइन? तर एमाले भर्सेस बालेन शाहको युद्ध चाहिँ प्रष्ट रूपमा देखिरहेछ नि सर।
किन मतलब एमाले बालेनलाई अप्ठ्यारो पार्न खोजिरहेको? हेर्नुहोस् न, त्यो सडकमा सबी सबी लेख्दै हिँडेको छ। अब मन्त्रीज्यू एमालेकै हुनुहुन्छ,
त्यसले त अप्ठ्यारो नपार्ला। बालेन शाहजी विकासवादी मेयर हुनुहुन्छ, इमान्दार हुनुहुन्छ, उहाँले काम गर्न खोजिरहनु भएको छ,
होइन खाल्डो पुर्ने कि त्यो पोलमा सडक विभाग लेख्दै हिँड्ने त भने
अब ठिकै छ। अब त्यो के के हो यो प्रशासनिक कुरोको जन्जालमा म छिर्न चाहन्न, सक्दिनँ पनि होइन। त्यो सडक विभागको आफ्नो कुरा होला, अब हामीले गरेका कामको क्रेडिट हामी लियौँ भन्ने उसलाई भाउतो चलेको होला, उसको कुरा होला, उसको असाइनमेन्ट होला, त्यसमा मलाई धेरै भाउतो चलाउनु पनि छैन, खुनखुत्रो गर्नु पनि छैन। तर कुरा चाहिँ के हो भने च्यानल कन्फ्लिक्ट भएर विकासमा बाधा नहोस्। जस्तो यहाँ श्रेयको होडबाजी भयो नि, लङ्का कसले चलाउने अनि पगरी कसले गुत्ने भन्ने पनि भएछ। त्यसकारण अब यहाँनिर के छ भने उही हामीले अहिले इन्टरभ्यू गर्दा गर्दै घाम बादलको घुम्टोमा लुकेको थियो, तपाईँलाई पनि समस्या थिएन। अब अहिले घामले जलाइदियो पिक्चर, अब यहाँ मलाई पनि अफरातफरी पारिसक्यो।
चिरिक्कै पार्यो।
राम्रो कुरा बोलौँ भने घामले समस्या पारिदिइहाल्छ। भनेपछि यो सिचुएसनल कुराहरू पनि हुन्छ कि कतिपय कुरा।
भनेपछि सूर्यले जहाँ पनि भिलेन खेल्ने।
होइन, सूर्यले खेल्या भन्नुभयो भने सूर्य त नारायण हो नि त, सूर्यनारायण भनेर हामी भन्छौँ। अब यस्तो हो सर, अब नेपालमा हेर्नुहोस् कन्ट्रोभर्सी कहाँ छैन। कान्तिपुर टेलिभिजनमा अश्विन बहिनीले स्वस्तिमा र उसलाई ल्याइन् साम्राज्ञीलाई, त्यहीँ हङ्गामा भयो। यो 25औँ शताब्दी हो, वान पिस लगाएर स्टुडियोमा आउने, बोयफ्रेन्डसँग डेटिङ गर्न गए जस्तो अनि यस्तो बोल्ने भनेर त्यहीँ हङ्गामा भयो। हाम्रो महागायक राई is king Rajesh Pal राईज्यू कतार एयरलाइन्समा गएको, मदिरा सदिरा भएर राई माइला भएर फर्किया भन्ने कुरा आइसक्यो होइन। उहाँ त एउटा राम्रो गायक हो, अब उहाँलाई त्यत्रो हङ्गामामा किन पारियो, किन त्यत्रो कन्ट्रोभर्सी भयो? यो
ठिकै छ। अब यस्तो झिँगा मसिना कुरा कसले जाँड खाएको, कसले त्यहाँ इन्टरभ्यूमा के भनेको कुरामा चाहिँ के भन्दा राष्ट्रिय राजनीतिकै बारेमै हामी कुरा गरौँ होइन।
ठिक छ।
तर जस बालेनलाई अप्ठ्यारो पार्ने पक्षमा एमाले छैन, तपाईँ ढुक्क हुनु
छैन, एमाले पार्नु हुँदैन र पार्दैन पनि। लोकल कन्ट्राडिक्सन काहीँ काहीँ बल्झिन्छ। हेर्नुहोस्, जे भए नि एउटै घरमा त झगडा हुन्छ भने अस्ति महानगरपालिकाको बैठकमा सुनिताजीले जे बोल्नुभयो, जस्तो महानगरमा आगो लगाउने कुरो पनि अतिवादी हो बागदरबारमा, अनि सिंहदरबारको आगो झोस्छु भन्नु पनि अतिवादी। त्योभन्दा अगाडि सुनिताले पार्टी छोड्या भनेर भुइँ भुइँ भइरहेको थियो त तपाईँले सुनिरहनु भएको थियो। अब त्यो गलत कुरा हो, त्यो सत्य कुरा होइन।
हो त, धेरैले त्यही भन्दै थिए।
उहाँले जिल्ला कमिटीको जिम्मेवारी लिन अस्वीकार गरेको रहेछ, कुरा चाहिँ त्यो रहेछ होइन। अधिवेशनमा उहाँले उपस्थिति जनाए पनि, एटेन्ड भए पनि उहाँले कमिटीको जिम्मेवारी नलिएको। अब यति मात्रै कुरा हो कि बालेन शाहज्यूलाई सफल बनाउँदा त्यहाँ राम्रो काम हुन्छ, उहाँले गतिलो काम गर्न खोजिरहनु भएको छ, उहाँले देश र जनताको निम्ति समर्पित भावका साथ अगाडि बढिरहनु भएको छ भने एमाले उहाँलाई बाधा हाल्नुपर्ने, छिर्के हान्नुपर्ने कुनै आवश्यकता छैन।
हस् पुण्य सर, ल।
ल, धेरै धेरै धन्यवाद, thank you.